नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन युवा मोर्चाको 16औं स्थापना दिवस कालेबुङमा गरियो पालन। जोइन्ट फोरमले भनेको जस्तो चिया कमानवासीले पट्टा नपाए घुँडा धसेर विरोध गर्ने जोइन्ट फोरमको अडान। नेपालीहरूको चाडबाडको महत्त्व र यसको संरक्षण र सम्वर्धनको उद्देश्य राखेर खरसाङ खण्ड अन्तर्गत तीन धारेमा देउसी भैलो प्रतियोगिताको गरियो आयोजना।
This program is brought to you by
Nagaland सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाको भातृ संगठन युवा मोर्चाको 16औं स्थापना दिवस कालेबुङमा पालन गरिएको छ। पार्टी अध्यक्ष विमल गुरुङको उपस्थितिमा मारवाड प्यालेसमा भव्य कार्यक्रमबीच स्थापना दिवस पालन गरिएको हो। उक्त कार्यक्रममा कालेबुङ जिल्ला लगायत केन्द्रीय प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा विभिन्न सम्वर्धना सम्मान, कविता वाचन लगायत अन्य नृत्य कार्यक्रमहरू सम्पन्न गरिएको छ। यस कार्यक्रममा विशेष रूपले युनाइटेड फर सेपरेट स्टेटका कमिटिका प्रतिनिधिहरू उपस्थित रहेका थिए। कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्दै पार्टी अध्यक्ष विमल गुरुङले 2017देखि यता जीटीएमा भएको घोटालाहरूको पर्दाफास गर्न पार्टीको अभियान रहेको साथै भावी दिनहरूमा उक्त विषयलाई लिएर पहल चाल्ने भएको बताएका छन्।
नहीं है, पहाड़ का जो घोटाला है, जो जितना भी अभी 2017 से जो अभी तक जो घोटाला हुआ है उसका उजागर करने के लिए हमने अभी क्षेत्र क्षेत्र में अभी अपील कर रहा हूँ, क्योंकि अभी रोजगार नहीं है, डेवलपमेंट नहीं है, उन्नति नहीं है, और इसके लिए अभी वो रोजगार उन्नति नहीं है तो क्यों जीटीए चलना है, तो उसको क्वेश्चन के लिए हम लोग अभी आगे जा रहा हूँ। और संग संग में ये हमारा सेपरेट स्टेट के जो डिमांड है उसके लिए भी हम लोग काम कर रहा हूँ। हमारा जो भी जो हम लोग को गठबंधन है उसके लिए भी हम लोग काम कर रहा हूँ।
नहीं, अब 2024 का आगे ही सरकार का नहीं बोल रहे हैं।
ना ना कुछ भी हो जाए, 2024 का आगे ही कुछ होगा, हम लोग कर रहा हूँ। अभी हम लोग भी थोड़ा काम कर रहा हूँ, उसका फीडबैक भी अभी मिल रहा है।
इस बार एमपी सीट को लेकर क्या है?
ना अभी कुछ हम लोग एमपी सीट के लिए हमने अभी वहाँ पर डिस्कशन नहीं हुआ है और आने वाला दिन में हम लोग बैठकर डिस्कशन होगा जाएगा। और लेकिन एमपी सीट एक नहीं, हम लोग 8 सीट में हम लोग तय करेंगे।
जोइन्ट फोरमले भनेको जस्तो चिया कमानवासीले पट्टा नपाए घुँडा धसेर विरोध गर्ने जोइन्ट फोरमको अडान रहेको छ। आज दार्जिलिङ जिल्लापाल सभागृहमा सरकारी तौरमा बैठक बोलाइएको बताइएको छ। उक्त बैठकमा जोइन्ट फोरमका प्रतिनिधिहरूले पनि भाग लिएका थिए। तर जोइन्ट फोरमले विगतमा खरसाङमा चिया कमानवासीको पर्जापट्टा विषयलाई लिएर भएको बैठकमा दिएको सुझाव अनुसार तथा दिएको प्रस्ताव अनुसार सर्वे नहुने भएकोले हालमा आफूहरूले उक्त सर्वे कार्य नमानेको कुरा गोजामुमो श्रमिक संगठन अध्यक्ष तथा जोइन्ट फोरमको पक्षमा सुरज सुब्बाले बताएका छन्। उनले विगतमा जीटीएका मुख्य कार्यपाल अनित थापाले पब्लिक डोमेनमा आएर सम्पूर्ण जमिनको जिम्मा लिन्छु भनेपछि हामीले 6वटा बुँदाको प्रस्ताव जीटीएका मुख्य कार्यपाल अनित थापा अनि राज्य सरकारलाई दिएका थियौँ। तर आजसम्म हामीले दिएको प्रस्ताव अनुसार कार्य भएन। त्यसैले अहिलेलाई हामी सर्वे कार्यको विरोध गर्छौँ। विगतमा 5 डेसिमल जमिनको यहाँ चिया बगानवासीलाई दिने कुराको विरोध हामीले गेट सभा र जुलुस गरेर गरेका थियौँ भने यसपल्ट हामी सडकमा उत्रनेछौँ भनी बताएका छन्।
हामी माटैसँग आएको हौँ। हाम्रो जमिनमा ब्रिटिसहरू आएर चियापत्ती रोपेको हो र हामी त्यसताकदेखि यो जमिनमा छौँ र सरकारले कोल्टे नीति गरेर एउटा नोटिफिकेसन निकालेको थियो, जुन नोटिफिकेसनको जनमानसमा एउटा विरोध भयो र सम्पूर्ण चिया बगानवासीले यसलाई विरोध गरे। हुनु यो विरोध लायकै थियो र विरोध गरेपछि हामी सम्पूर्ण ट्रेड युनियनका जोइन्ट फोरमले पनि यसलाई विरोध एउटा सडकमा निस्केर हामीले विरोध गरेको थियौँ। हामीले धेरैवटा टी गार्डनहरूमा गेट मिटिङ्सहरू, जनसभाहरू, पथसभाहरू गरेर हामीले यसलाई विरोध गरेको थियौँ र यो विरोध सफल भएपछि सरकारले यो नोटिफिकेसनलाई एउटा थाँतीमा राखेको थियो है। र हामीले सरकारलाई स्पष्ट रूपले भनेको थियौँ कि यो जुन चाहिँ नोटिफिकेसन छ है, यसलाई रिपिल गर्नुपर्छ, यो हामी अन्याय भयो र त्यो कारणले गर्दाखेरि हामीले यो विषयलाई लिएर स्पेसली क्षेत्रीय सरकार जिटिएले यसलाई धेरै जोड दिएर यसलाई सर्वे गर्ने कार्यक्रमहरू पनि भयो।
नेपालीहरूको चाडबाडको महत्त्व र यसको संरक्षण र सम्वर्धनको उद्देश्य राखेर खरसाङ खण्ड अन्तर्गत तीनधारेमा देउसी भैलो प्रतियोगिता आयोजना गरिएको छ। तीनधारेको बजारस्थित चिल्ड्रेन पार्कमा सम्पन्न उक्त देउसी भैलो प्रतियोगिता कार्यक्रममा तीनधारे क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले भाग लिएका थिए। देउसी भैलो प्रतियोगिता आयोजक समिति तीनधारेको आयोजनामा गत वर्ष झैँ सम्पन्न उक्त प्रतियोगिता अन्तर्गत देउसी र भैलोको लागि नै प्रथम हुनेलाई आकर्षक ट्रफीसहित नगद राशि 7,000, दोस्रो हुनेलाई नगद राशि 5,000 सहित ट्रफी अनि तेस्रो हुनेलाई पनि ट्रफीसहित नगद राशि 3,000 रुपियाँ प्रदान गरिएको छ। तीनधारे क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले देउसी र भैली प्रतियोगितामा आफ्नो प्रस्तुति दिएका थिए। यस कार्यक्रम विषयमा पत्रकारसित कुराकानी गर्दै आयोजक समितिको संयोजक सन्तोष लामाले विस्तृत रूपमा बताएका छन्।
नमस्कार, म सन्तोष लामा, देउसी भैलो प्रतियोगिता आयोजक समितिको कन्भेनर। र आज हामीले चिल्ड्रेन पार्कको प्राङ्गणमा देउसी भैलो प्रतियोगिता आयोजना गऱ्यौँ। यस वर्षको गत वर्ष पनि हामीले यसरी नै यो प्रतियोगितालाई गान्धी हलमा आयोजना गरेका थियौँ, जसमा विभिन्न तिनधारेका विभिन्न सङ्घ संस्थाहरूले अंशग्रहण गरेका थिए भने आज पनि त्यसरी नै तिनधारेका सम्पूर्ण सङ्घ संस्थाहरूले जम्मा 9वटा सङ्घ संस्थाहरूले अंशग्रहण गरेको थियो देउसी अनि भैलोमा। र यसमा निर्णायकको रूपमा हुनुहुन्छ प्राचार्य अमीर ठटाल, यसरी नै वरिष्ठ सङ्गीतकार सुरेन बमजन, अर्का वरिष्ठ सङ्गीतकार वरुण रसाइलीज्यू।
या देवी सर्वभूतेषु दयारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। माता देवीको नौवटा रूपका देवता लक्ष्मी माता, यो पवित्र मञ्चमा म उभिन पाएँ।
र यो हामीले आयोजना गर्नुको मुख्य उद्देश्य के हो भनेदेखिको
आज आयोजक मण्डली पक्षमा म आभार अभिनन्दन व्यक्त गर्दछु।
नानीहरूले आजको हाम्रो जातिको संस्कृतिलाई राम्रोसँगले बुझिसकेका छैनन्।
देउसी भैलो यो प्रतियोगिता होइन, मैले प्रतियोगिताको रूपमा लिएको छैन।
नानीहरू अहिले पर पर छन्, नानीहरूले यो मौलिकतालाई ध्यान दिएका छैनन् र देउसी के हो, भैलो के हो, कसरी खेलिनुपर्छ भन्ने अभिप्रायले हामीले नानीहरूलाई एउटा शिक्षा दिन खोजेको हो।
यो प्रतिस्पर्धिता, This is not competition, competition. प्रतिस्पर्धिता जरुरी परिरहेको छ आज हाम्रो जातिमा।
र यस कार्यक्रमलाई आयोजना गर्नको निम्ति हामीले कसै पनि ठुलो डोनेसन कहीँबाट हामीले लिएनौँ।
संस्कृति भएको हो।
आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा पत्रकारहरूलाई सम्बोधन गर्दै आगामी 30 नोभेम्बरको दिन दिल्ली जाने गोर्खाल्यान्ड एक्टिभिस्ट संस्थापक किशोर प्रधानले जानकारी दिएका छन्। अब उसो दिल्लीको संस्थाहरूलाई लिएर छुट्टै राज्य विषय दिल्लीमा कार्यक्रम गर्ने उनले थप बताएका छन्।
भर्खरै हाम्रो जातिको एउटा ठुलो चाड तिहार सकिएको र गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको गठन नै गोर्खाल्यान्डको निम्ति भएको कारणले गर्दा हामी तिहार जस्तो सक्यो हामी कार्यक्रमको लागि प्रस्तुत छौँ र हामीले केही दिन अघि मात्रै एउटा भर्चुअल सभा बसेर एक दुईवटा कार्यक्रम हामीले हातमा लिएका थियौँ। हुन त यसभन्दा अगाडि हाम्रो दोस्रो चरणको पथ सभा जुन चाहिँ हामीले गरेका थियौँ ब्लक 3 क्षेत्रबाट, त्यहीँबाट हामीले भनिसकेका थियौँ कि हाम्रो अघिल्लो कार्यक्रम के कस्तो हुन्छ भन्ने विषयमा र यो भर्खरै बसेको हाम्रो भर्चुअल सभाले हामी निर्णय लियौँ। यसपल्ट हामी जुन वर्तमान बीजेपी सरकारले जुन गोर्खाहरूमाथि गरेको जुन प्रतिबद्धता थियो र उनीहरूले गोर्खाहरूलाई दिएको जुन वचन थियो, त्यो वचन यो 2024 को 23 को यो अन्तिम सत्र हो र यो अन्तिम सत्रमा हामीले त्यो सङ्कल्प भुलेको छैनौँ। हामी 2021 देखि नै लगातार त्यो सङ्कल्पमाथि बीजेपीलाई प्रश्न गरिरहेका छौँ।
आसरिका फाउन्डेसन सोनादा रङबुलद्वारा माझीधुरा सुकेपोखरी निवासी पेमा तामाङको 8 वर्षीय छोरा क्यान्सर पीडित जिग्मी वाङदी तामाङको उपचार सहयोगको निम्ति 12,000 रुपियाँ प्रदान गरिएको छ। जिग्मी वाङदी हाल हैदराबादको एउटा अस्पतालमा उपचाराधीन छन्। आश्रिका फाउन्डेसन सोनादा रङबुलका सभापति ऋतिक तामाङ, सचिव रूपेश छेत्री, प्रचार प्रसार सचिव सन्तोष लामा आदिको उपस्थितिमा परिवार पक्षलाई आर्थिक सहयोग हस्तान्तरण गरिएको छ। अर्कोतिर बन्द अवस्थामा रहेको तुङसुङ चियाबारी निवासी सरस्वती राईलाई 5,000 रुपियाँको आर्थिक सहयोग हस्तान्तरण गरिएको छ।
नमस्ते सबैमा। विशेष आज हामीले सरस्वती बहिनी धोत्रिया तुङसुङ निवासी बन्द चिया कमानको नानीलाई हामीले यसरी दाजुभाइ दाजु बुबा एकदमै प्यारालाइज भएको कारणले गर्दा उहाँलाई हामीले आशरिका फाउन्डेसनको तर्फबाट 5000 रुपियाँ आज उहाँको बहिनीलाई दिइरहेको छौँ र उहाँले यो लगेर उहाँको लागि केही उपचारको लागि केही पनि गर्नु सक्नुहुन्छ भन्ने आशा गर्छु र आशरिका फाउन्डेसनको तर्फबाट सबैलाई पनि हामी नम्र निवेदन गर्छु, हामीलाई पनि सहयोग पुर्याइदिने भन्ने। धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland state dear government lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland state dear government lottery, घर घर डियर, डियर ही डियर।
Dear lottery.
सिलगढीका 35 वर्ष पुरानो साथै एउटा विश्वसनीय नाम Himalayan can furniture. Attractive can फर्निचरको साथसाथ तपाईँहरूको घर, अफिस, होटल, स्कुल अनि आउटडोर फर्निचरको एक मात्र complete solution Himalayan can furniture. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite अनि अब्सेसन जस्तै धेरै नामी दामी ब्रान्ड्सको फर्निचरदेखिको लिएर फर्निसिङको निम्ति आजै आउनुहोस् हिमालयन can furniture. 0% इन्ट्रेस्टमा इजी EMI को सुविधा पनि उपलब्ध छ र साथै पूजा अफरको लाभ उठाउनुहोस्। Himalayan can furniture, Hill Cart Road, near Bishwadeep cinema, Siliguri.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হরলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরো ভালো করে।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Nagaland सरकार डियर 500 Saturday weekly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 25 नोभेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 मन्थली लटरीमा 2.5 करोड विजेता मञ्जुश्री सञ्जय दोले। के तपाईँ हुनुहुन्छ यसपालि हो करोडपति?
बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Family ready. Raju मामा थोड़ा लेफ्ट। हाँ, वो फील नहीं आ रहा। वेट। स्माइल। अब फील आया।
अब घर लाओ त्योहार का फील रॉयल ओक फर्नीचर के साथ। Visit the Royal Oak store today.
Readymade school युनिफर्मको दुनियाँमा श्री शङ्कर स्टोर्स एउटा विश्वसनीय नाम, एकदम रिजनेबल प्राइसमा उपलब्ध हुनेछ। Readymade school uniform, neck ties, belts, socks, stocking, sweater, blazer, gents T shirt, track suit, body warmer, inner, shawl, चादर अनि school bag, shoes. KVS uniform also available. अझै आउनुहोस् श्री शङ्कर स्टोर्समा, खुदिरामपल्ली, हिलकार्ट रोड, सिलगढी। श्री शङ्कर स्टोर्स, जो कहीँ पनि पाउँदैन त्यो खालि यहाँ मात्रै पाइन्छ।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
पशुपालन तथा भेटेनरी सेवा विभाग मन्त्री लोकनाथ शर्माको अध्यक्षतामा आगामी राज्य स्तरीय माछा महोत्सवको समीक्षा गर्ने तयारी बैठक आज सोरेङ श्रीबदममा सम्पन्न भएको छ। उक्त बैठकमा सोरेङ जिल्ला अध्यक्ष तिलादेवी गुरुङ, रिन्सेनपोङ विधायक केएस लेप्चा आदि उपस्थित रहेका थिए। महोत्सवको तयारीको समीक्षा गर्दै शर्माले लाइन विभागबीच सामूहिक र समन्वयात्मक दृष्टिकोण राख्न आग्रह गर्दै कार्यक्रमलाई सफल बनाउन जिम्मेवारी काँधमा लिन आग्रह गरेका छन्। उनले जनताको पनि समान सहभागितामा उत्सवका कार्यक्रमलाई निर्दोष बनाउनमा जोड दिएका छन्। उनले माछा पालनले राष्ट्रिय स्तरमा राज्यको नाम र पहिचान ल्याएको बताएका छन्। देशैभर माछा पालनको अवस्था खस्किँदै गएको भन्दै चाडपर्वले सम्भावित कृषकमा थप चेतना ल्याउने उनको विश्वास रहेको बताएका छन्। पंखाबारी लङब्यू अम्बटे समष्टिको कार्यकारी सभासद कल्पना प्रधानद्वारा सभासद कोषबाट निर्मित नयाँ समाजघरको उद्घाटन गरिएको छ। खरसाङ खण्ड अन्तर्गत सन्तमेरिस 3 ग्राम पञ्चायतको लङब्यू तराई 34मा नवनिर्मित भवनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै सभासद कल्पना प्रधानले ग्रामवासीलाई चुनाव अवधिमा दिएको वचन पूरा गर्न सकेकोमा आफू खुसी रहेको बताएकी छन्। साथै यस कार्यको निम्ति उनले जीटीए प्रमुख कार्यपाल अनित थापाप्रति कृतज्ञता प्रकट गरेकी छन्। उनले नवनिर्मित समाजघरको उचित देखभाल गर्ने जिम्मा अब उसो ग्रामवासीको रहेको बताएकी छन्। सभासद कल्पना प्रधानले समाजघरको कार्य गुणस्तरीय भएको र यसको निम्ति ग्रामवासीको सहयोगको निम्ति पनि धन्यवाद दिएकी छन्। कालेबुङमा केसर खेतीको प्रयासले सफलता हासिल गर्न सकेको छ। केसर अर्थात् स्याफ्रोन विश्वलाई काश्मीर चिनाउने केसरले अब कालेबुङलाई पनि चिनाउने भएको छ। रेड गोल्ड अर्थात् रातो सुन भनेर चिनिने केसरलाई कालेबुङमा फुलाउने दार्जिलिङ पहाडी क्षेत्रमा प्रथम किसान हुन् महेन्द्र छेत्री, जो कालेबुङको 14 माइल स्थित अप्पर इच्छे डाँडा गाउँ बस्छन्। उनले 15 दिनभित्रमा केसर फुलाएर आफ्नो प्रथम प्रयासमा सफलता हासिल गरेका छन्। कालेबुङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीद्वारा केसरका बीज अर्थात् बल्ब प्राप्त गरेपछि घरमै सानो ड्याङ बनाएर उनले प्रयास गरेका थिए, जो हाल सफल बनिरहेको कुरा महेन्द्र छेत्रीले बताएका छन्।
यो चाहिँ पहिलादेखि म सुरु गर्नु आँटेको थिएँ 2019देखि र अहिले अलिकति त्यो यसको सिडहरू ल्याउनु चाहिँ अलिक प्रब्लम भएकोले, अलिक कस्टली भएकोले चाहिँ गर्दा म अहिले त्यति बेला गरिनँ र अहिले लास्टमा मलाई हाम्रो विष्णु सरले दिनुभएको थियो र हिजो अस्ति यो अक्टोबर 28 तारिक चाहिँ मैले रोपेको। यो रोपेर चाहिँ तपाईँको 14 तारिकदेखि चाहिँ यही 14 तारिक नोभेम्बरदेखि चाहिँ फुल्न थाल्यो।
कति रोप्नु भएको थियो तपाईँले?
मैले आधा किलो चाहिँ रोपेको थिएँ, त्यसमा रोपेँ।
हजुर, अहिलेसम्म कतिवटा फुलहरू फुलिसकेको छ?
अहिलेसम्म तपाईँको 7-8वटा चाहिँ फुल्यो, अरू चाहिँ उम्रिँदैछ। त्यहाँदेखि अलिक पछाडि अब सुरु हुन्छ, फुल्न थाल्छ।
लगभग आधी केजीमा कतिवटा जस्तो बल्ब थियो?
मैले टोटल त यसो गन्दाखेरि अहिलेसम्म 70-80वटा जस्तो चाहिँ।
गेजिङ जिल्लाको याङथाङ समष्टि अन्तर्गत तिकजुकमा आयोजना भइरहेको 3 दिवसीय पारम्परिक खाद्य तथा कला उत्सवको आज समापन भएको छ। यसै उत्सवको समापन समारोहमा राज्य ब्याङ्कका अध्यक्ष डिबी गुरुङ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने साथमा समारोह समितिका प्रमुख संरक्षक एवं क्षेत्र विधायक मन्त्री बिङाङ सुब्बा विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। गत 14 नोभेम्बरदेखि याङथाङ क्षेत्रको पर्यटन शाखाको तत्वावधानमा आयोजना गरिएको यसै उत्सव विशेष गरेर ग्रामीण पर्यटनलाई बढुवा दिन र पारम्परिक खाद्य विषयको संरक्षण गर्ने मुख्य उद्देश्य रहेको थियो। समापन समारोहको अवसरमा यसै उत्सवलाई सफल पुर्याउन सहयोग दिने विभिन्न व्यक्तिलाई सम्मान पनि गरिएको थियो। आयोजक समितिले समारोहका मुख्य अतिथिलाई पनि स्मृति चिन्ह प्रदान गरेर सम्मान गरिएको थियो। मुख्य अतिथि राज्य ब्याङ्कका अध्यक्ष डिबी गुरुङले राम्रो प्रस्तुति दिएर देखाएको विषय नै टुरिज्म हो। यहाँको छरछाँगा, खोला नाला, वन जङ्गल र पारम्परिक खाद्य आदिलाई वर्तमान युवाले पर्यटकलाई देखाउन सके यहाँ भिलेज टुरिज्म हुने बताएका छन्। ग्रामीण पर्यटनको निम्ति शिक्षाको खाँचो छैन, जसले पनि यो पेसामा लागेर पर्यटकलाई राम्रोसँग प्रस्तुति दिए नोकरीको पछि पर्नु नपर्ने उनले बताएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के?
1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।